तपाईँको क्षेत्रमा है यो एक्सिडेन्ट भएको त्यो हामी खबर सुन्यौँ कि यो अब अलिकति बताइदिनु न के कसो।
हामी घर फर्किरहेको थियौँ, आफ्नो यो अफिसियल काम सकेर घर जाँदै गर्दाखेरि चाहिँ बिजनबारीको एउटा प्यासेन्जर गाडीले चाहिँ गाडी झऱ्यो भनेर हामीलाई त्यहाँनिर हामी पछि पछि थियौँ, मान्छे पुरो भिड भइराखेको थियो। अनि गाडी झऱ्यो भनेर चाहिँ हामीलाई भन्यो त्यहाँनिर। अनि भन्दाखेरि चाहिँ कहाँबाट झऱ्यो भनेर सोधपुछ गर्दाखेरि चाहिँ रेसीहाटदेखि 1 किलोमिटर माथि चाहिँ त्यहाँनिर गाडी झरेको चाहिँ हामीले थाहा पायौँ त्यहाँनिर। अनि गाडी चाहिँ तपाईँको 0311 वेगनर गाडी चाहिँ झरेको। अनि झर्दाखेरि चाहिँ अब त्यो गाडी त देख्दै नदेख्ने थियो। अनि 2-3 दिन मुनि चाहिँ फोन थियो, फोन चाहिँ हामीले भेट्यौँ। अनि फोन त्यो देख्दाखेरि चाहिँ त्यहाँदेखि त्यो फोन हामीले लिएर चाहिँ त्यहाँदेखि त्यहाँ फोनहरू आउनु थाल्यो। फोनहरू आउँदाखेरि चाहिँ लिङ्गेको गाडी चाहिँ त्यो फोन मार्फत हामीले चाल पायौँ। त्यहाँदेखि चाहिँ मसँग मेरो एकजना साथी हुनुहुन्थ्यो, जो चाहिँ दामसाङको चाहिँ वार्ड मेम्बर पनि हो, विश्वराज सुब्बा। अनि विश्वराज सुब्बालाई चाहिँ हामीले तल नै पठायौँ, डोरीहरू दिएर तल पठाउँदाखेरि चाहिँ उहाँले चाहिँ तलबाट त्यो बोलाउनु पनि नसक्ने स्थिति थियो, बोलेको पनि नसुन्ने, निकै तल नै खसेको त्यो गाडी चाहिँ। अनि त्यहाँबाट हामीलाई फोन गयो त्यो साथीले चाहिँ, मान्छे राम्रो छ तर अझै मान्छे पठाउनुपर्छ भन्दाखेरि त्यति बेलासम्म धेरै मान्छे थुप्रिसकेको थियो। अनि हामीले अरू पनि दुई चारजना साथीहरू पठायौँ। अनि जोरबङ्गलो थानालाई पनि हामीले जानकारी गरायौँ। अनि थानाको पक्षबाट पनि इमिडिएट हेल्प भयो हामीलाई। अनि त्यहाँनिर सबै नै इमिडिएट हेल्प हुँदाखेरि चाहिँ हामीले मान्छेलाई यहाँनिर जो छ, जो एक्सिडेन्टमा पऱ्यो, उहाँलाई यहाँनिर हामीले हस्पिटलमा एडमिट गर्नु चाहिँ हामी सक्षम भएका छौँ। सबैको प्रयासमा, थानाको प्रयासमा, हामी सबैको प्रयासमा चाहिँ हामी एडमिट चाहिँ गरिरहेको छौँ।
हजुर, यस दुर्घटनामा नि है, कतिजना त्यो गाडीमा थियो अनि कतिजना चाहिँ यो चोटपटक लागेको होला है?
जो मेरो साथी तल त्यो गाडी झरेकोमै पुगेर चाहिँ त्यहाँबाट मलाई भन्दाखेरि चाहिँ गाडीमा चाहिँ त्यही जो यहाँ भाइ छ उही एकैजना मात्रै, अनि ऊ पनि ब्याकमा आइसकेको थियो, त्यो पल्टिँदै जाँदा सायद ब्याकमा आएको होला, त्यो एकैजना भाइ मात्रै चाहिँ गाडीमा।
ए हजुर, अहिले उहाँको स्थिति कस्तो होला है?
अलिकति अब निकै तल नै एक्सिडेन्ट टाढोमा झरेको र अलिकति अवस्था डक्टरको पनि भनाइमा अवस्था अलिकति गम्भीरै छ, चाँडै नै निको हुन्छ भन्ने।
ए हजुर, अब उसो केही पहल रहन्छ होला तपाईँको तर्फबाट?
होइन, अब त हामी उहाँ अब मेडिकल्ली अब यहाँ डक्टरहरूले उपचार गर्दैछ। अब उहाँहरूले नै अब चाँडै नै उहाँ निको होस्, बिमारी सुस्वास्थ्य र दीर्घायु कामना गर्छु।
कति बजी चाहिँ?
यो हामी झन्डै झन्डै 6 बजी, 5:30 6 बजीको कुरा हो।